औषधिको लागि लग्दैछु यो फुल। मैले टिप्छु अब यो फुल है गाइज। गाइज यो औषधि खतरा औषधि है गाइज है। यहाँको केही सम्पत्तिहरू लगेर जाँदैछु मैले है। त्यही भएर हाम्रो जन्मभूमि चाहिँ एकदम माया गर्नु पर्यो है। जन्मभूमिको एकदमै माया लाग्छ मलाई है। त्यही याद आएर म यो भिरमा आएको। बाँकी चाहिँ हामी फुलहरू टिपेको दृश्यहरू देखाउनेछौँ है। एकदम दामी ठाउँ छ, यो त स्वर्ग जस्तो ठाउँ छ कि मलाई भिडियो बन्दै गर्नु मन लाग्छ छैन। ल भन्नुभएको थियो, हामी चाहिँ थाहै नपाएर यो जडिबुटी चाहिँ सानै उमेरमा अचार बनाएर खाइरहन्थ्यौँ, तर सही गरेछौँ क्या त्यति बेला चाहिँ बहुत सही गरेछौँ।
जलेको रहो
यो पखिन बेत भन्ने जो जहाँ पनि पाइँदैन। तपाईँले सोच्नु होला यो सिम्पल जडिबुटी कुरा गर्दैछ भन्नु होला।
सम्बन्ध बाँकी रहो। हाम्रो सपना एउटै थियो, यात्रा एउटै थियो, सफलताको
सो गाइज हामी चाहिँ अहिले यो भिरमा जाँदैछौँ होइन। भिर अलि भिडियोमा भिर जस्तो भिर देखाउन सकिँदैन है, त्यही भएर यो भिरमा जाँदैछौँ हामी। पखिन बेत भन्छ हाम्रो ठाउँमा। अब पखिन बेत अब हाम्रो ठाउँ मात्र भन्ने भयो, अन्य ठाउँमा हाम्रो ठाउँमा पनि त पाइन्छ है भन्नु होला। अब के गर्नु, तर नाम फरक होला, त्यो केही भन्न सकिन्न होइन।
खाना अनि साझ्यो हाम्रो ती सपना।
अहिले पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ।
माया रहिरहो, सम्झना छोडी जाउँ
एकदमै उपयोगी जडिबुटी, रोग बिरामी केही कुरा लागेको छ भनेपछि यसले चाहिँ एकदम निको गर्दछ।
साथ छुटे पनि सम्बन्ध बाँकी रहो।
यो एन्टिबडी बनाउँछ है यसले भन्ने कुरा थाहै नपाइकन बच्चै उमेरमा खाइएछ के।
बाटोमा सफलता छरियोस्, हाम्रो हौसला सधैँ धरिरहोस्, मायाका यादहरू कहिले ओइलाओस्।
त्यही भएर मैले यो जरा ओखल्न मन लागेको थिएन मलाई। हेर्नुहोस् त यो चिठको मतलब जरा, यो जराले केही भविष्यमा केही हुम्ला भन्ने आशा गरेको हुँदो। ल मेरो जुत्ता चाहिँ लास्टै चिप्लिन्छ, बहुत केयरको साथमा हिँडिरहेको छु म। यो चाहिँ दुर्बिन डाँडाको तलतिरपट्टि तारे भिरमा आधारित भिडियो हो है। यहाँबाट म धेरै अरू फुलहरू पनि देखाउँछु है। यहाँबाट तलतिर गइसकेपछि यहाँ धेरै फुलहरू छ यस्तै पखिन बेतको। मलाई चाहना छ कि पहिलाको यादलाई समेट्नको लागि है, पहिलाको यादलाई चाहिँ कसै गरी पनि अहिले बल्ल हाम्रो चाहिँ पखिन बेत भन्ने चाहिँ हाम्रो, मैले यो जरालाई निकाल्दैन, बिल्कुल डराउनु पर्दैन। नटिप्नु फुल नानी हो, सराप दाग लाग्दछ भन्ने पाठ पढेकै हो मैले, तर के गर्नु समय अनुसार चल्नुपर्ने हुँदो रहेछ। बल्ल बल्ल आइयो है। ल मेरो बाइकसम्म आइयो। अब म जान्छु यहाँ टोलीहरूले। यहाँ आज दिउँसो मेला लागेको थियो, यस्तो सामान झुन्याएर छोड्दो रहेछ नि त टोलीहरूले।